रुनु भएको के यसरी? तपाईँ यसरी रोएपछि छोरीको मन कस्तो हुन्छ भनेर तपाईँलाई थाहा छैन? त्यसैले प्लिज नरुनुस्।
त मेरै काखमा छस् जस्तो लाग्दैन। आजबाट त अरू कसैको काखमा जाँदैछस्। त्यसैले किन हो किन मेरो मन त्यसै भक्कनेर आएको छ छोरी।
तपाईँको छोरी मात्र होइन बुवा, हरेक छोरी पाउने बाउआमाले एक दिन आफ्नो छोरीलाई अरूको काखमा सुम्पिनै पर्ने हुन्छ। तर तपाईँले यति कुरा
हेलो साथीहरू, दर्शक नमस्ते। फेरि पनि म सहरी बुहारीको नयाँ भागको एपिसोड लिएर उपस्थित भइसकेको छु भने साथीहरू, अब भने मधु र बसन्तीको बिहे नजिक आइसकेको हामीले देख्न सकिन्छ। यता भने अबदेखि आफ्नो बुवाले भने छोरीलाई त अब परै घर जाँदैछस् भनेर साथीहरू अचानक आँखाबाट आँसु झारेका छन्। त्यसै बखतमा भने साथीहरू अब कहिले हुन्छ त मधु र बसन्तीको बिहे? साथीहरू पक्कै पनि हामीले सोचेका थियौँ पहिलेको एपिसोडमा, पक्कै पनि अहिलेको एपिसोडमा बिहे भएको देख्न पाइन्छ भनेर। तर पनि साथीहरू अझै कति टाइम लाग्छ त साथीहरू। भिडियोलाई सुरु गर्नुभन्दा अगाडि लाइक गर्न नबिर्सिनु होला है त।
बुझ्नुहोस् कि तपाईँले आफ्नो काखबाट जसको काखमा मलाई सुम्पिँदै हुनुहुन्छ उसको काख न्यानो छ अनि मायालु छ, अनि त्यसले मलाई उसको काखमा राख्दा कहिले ऊ थाक्दैन। त्यसैले किन चिन्ता गर्नुहुन्छ अनि किन रुनुहुन्छ यसरी?
बसन्ती, मेरो आधा मुटु चुडालेर तपाईँको हातमा सुम्पिँदैछु। मेरो छोरीले कहिले दुःख पाएको देख्न नपाऊँ मैले, अनि मैले सुन्न पनि नपरोस् मेरो छोरीले दुःख पाएकी थिए भनेर। अनि भोलिको दिनहरूमा
साथीहरू मधुले भने पहिले आफूलाई आफ्नो बुवाले भनेको कुराहरू सम्झिरहेका छन्, तर पनि अब के हुन्छ त साथीहरू? वास्तवमै भन्नु पर्दाखेरि मधु अनि मधु बसन्ती एकदमै खुसी छन्, तर भने मधुको बुवाले मधुलाई धेरै नै माया गर्छन्, तर मधुको सौतेनी आमाले बम्बईमा लगेर बेच्ने कुरा छ साथीहरू। के यो कुरा पुरा हुन्छ कि हुँदैन त?
मेरो छोरीको आँखाबाट कहिल्यै आँसु नखसालिदिनु होला। यदि त्यस्तो दिन मैले सुन्न परेछ भने म मरेको खबर पाउनुहुनेछ तपाईँहरूले।
बुवा, तपाईँले यस्तो किन भन्नुभएको? तपाईँको पीडा मैले राम्रोसित बुझ्न सक्छु। आज आफूले जन्माएर हुर्काए आफ्नो छोरीलाई आफ्नो गोत्रबाट अर्को गोत्रमा सुम्पिँदै हुनुहुन्छ। यो हुँदै गर्दा तपाईँको मन भक्कानिएको होला, मन चसक्क भएको होला, अनि आज दिनमै अँध्यारो भए जस्तो भएको होला। यो सबै मैले बुझेको छु। तर तपाईँ यसरी रुने होइन नि त। तपाईँले यति कुरा विश्वास गर्नुहोस् बुवा, तपाईँ यसरी रोएर होइन, हामीलाई सधैँभरि हाँसी हाँसी बिदा गर्नुपर्छ। र तपाईँको छोरीलाई मैले जिन्दगीभरि एक थोपा आँसु खसाल्न दिने छैन। यति मैले गर्ने भएपछि त कमसेकम तपाईँ नरुनुहोस् न।
साथीहरू बसन्तीले भने मधुलाई पक्कै पनि खुसी दिन्छन्। साथीहरू यति धेरै खुसी दिनेछन् कि साथीहरू मधुले गर्दा नै बसन्ती आज यो ठाउँमा पुगेका छन्। साथीहरू बसन्तीको लागि मधु भने एक भगवान सरी नै हुन्। पहिले भने आफ्नो परिवारबाट छुटिसकेको थिए, तर पनि बल्ल तल्ल भेटाइदिएका छन्। यति धेरै ठुलो गुण लागेका छन् कि मधुले बसन्तीलाई त्यो गुण भने बसन्तीले कहिले पनि तिर्न सक्दैनन् मधुलाई।
बुवा नरुनुस्। तपाईँ यसरी रुनुभयो भने हाम्रो खुट्टा कसरी अगाडि बढ्न सक्छ भन्नुहोस् त?
ठिक छ, बिहेको एक दुई दिन अगाडि त जसरी पनि आएछ है।
यसै गरी रुने भए त म आउँदिनँ बुवा।
ल ल हुन्छ, त्यो दिन म रुन्न, जसरी पनि आएछ है। बसन्ती बाबु, जसरी पनि पठाउनुहोस् है मधुलाई।
हुन्छ, तर तपाईँले उल्टै मधुलाई सम्झाउने मान्छे यसरी रोएर त हुँदैन नि।
ल ल रुन्न।
रोएर बसेकी छेउ भनेर म सबै कुरा बुझ्न सक्छु। तिमीलाई मैले थाहा पाएको सबै कुरा भनौँ भने साँच्चै तिमीले मलाई नराम्रो सोच्ने मात्र होइन, सायद त्यो कुरा विश्वास नगरेर मसितै पनि टाढा हुन सक्छौ। किनकि अहिले भर्खरै तिमीलाई बिहेको एक दुई दिन पहिले तिमी त्यस्ता पापीहरूको बथानमा नजाऊ भन्दा त यसरी रुँदै बसेकी छेउ। झन् अरू कुरा भने भने त के हुन्छ होला। ठिकै छ, यो सबै कुरा
साथीहरू, बसन्तीले मधुलाई माइत त्यति सजिलै नपठाउँदाखेरिको परिणाम भने मधुले पहिलोचोटि बसन्तीबाट मन दुखाइसकेका छन्। तर पनि अब बसन्तीले अब फेरि पनि के भन्छन् त साथीहरू, मधुलाई जान्छौ भने जाऊ। तर भने बसन्तीले मधुकै लागि नै भनेका थिए, तर त्यो कुरा मधुले बुझ्न सकेनन्। अब के भन्छन् त साथीहरू, बसन्तीले मधुलाई एकैछिन सुनौँ त।
अहिले म मनमै राख्छु, तर तिम्रो अस्तित्व रक्षाको लागि म सधैँभरि लडिरहनेछु। मलाई मात्र भगवानको साथ भए पुग्छ। मधु, ल तिमी त यहाँ आएर पो रोएर बसेकी छेउ त। अनि के भयो कि तिमीलाई एक्कासी?
केही भएको छैन।
अनि एक्कासी आमासित कुरा गर्दा गर्दै रुँदै रुँदै भित्र दौड्यौ। म त भित्र गएर रुँदै हौली भनेर भित्र खोज्न जाँदै थिएँ, तर पछाडिपट्टिको ढोकाबाट आएर यहाँ पो आएर रोएर बसेकी रहेछौ त। के भएको हो कि मधु तिमीलाई यस्तो?
अनि म बिहेको एक दुई दिन अगाडि बुवा भएको ठाउँमा जान्छु भन्दा तपाईँलाई किन टाउको दुखेको नि?
मधु, तिमीले यो के भने कि?
म सही भन्दैछु बसन्ते, तपाईँले पनि त देख्नु भएको थियो नि बुवाले मलाई अँगालो
साथीहरू, आफ्नो बुवाले र सौतेनी आमाले बिहे हुनुभन्दा एक दुई दिन अगाडि आइज मधु भनेर भनेका थिए, तर भने बसन्तीले जानु दिएका थिएनन्। त्यसैको कारणले गर्दाखेरि मधुको चित्त दुखेको थियो भने तर अब साथीहरू वास्तवमा भन्नुपर्दा बसन्तीले पक्कै पनि अब जानु दिन्छन् कि दिँदैनन् त मधुलाई, के लाग्छ साथीहरू तपाईँलाई?
हालेर कति बेर रुनु भएको थियो भनेर। अनि छोरी बिहेको एक दुई दिन अगाडि आउली, दुःख सुखको कुरा गरौँला अनि बिदा गरौँला भनेर धेरै आश लागेको छ बुवालाई। तपाईँले त बुवाको अगाडि हुन्छ म मधुलाई पठाउला भनेर भन्नुभएको थियो त, अनि अहिले तपाईँलाई के भयो? अनि तपाईँलाई किन टाउको दुखे एक्कासी? र यो बारेमा केले रोक्यो तपाईँलाई?
रोक्न त धेरै कुराले रोकेको छ मधु, तर तिमीलाई नगई नहुने भए जाऊ न त।
मलाई थाहा भइसक्यो, बिहेपछि म एक दुई रातको लागि माइत जान्छु भन्दा नि तपाईँले यस्तै गर्नु
ओ my God साथीहरू, मधुले अहिले भने बसन्तीको मनको कुरा बुझेनन्। पहिले भने एक अर्काको मनको कुरा बुझ्थे भने अहिले किन बुझ्न सकेनन् त? तर भने जे जति भने पनि साथीहरू बसन्तीले मधुकै निम्ति भनेका हुन्। एक दुई दिन अगाडि जाने बित्तिकै आफ्नो सौतेनी आमा र इन्द्रले भने त्यहीँबाट नै मधुलाई किडन्याप गरेर बम्बईमा लगेर बेच्ने प्लान गरिसकेका छन्। तर यो कुरा सबै बसन्तीलाई थाहा हुँदाहुँदै किन जानु दिने भन्ने कुरो थियो। तर पनि अब के भन्छन् त बसन्तीले, हेरौँ।
हुन्छ। आज बिहे नहुँदै एक रातको लागि बुवासित सुख दुःखको कुरा गर्न जान्छु भन्दा त यस्तो गर्नुहुन्छ भने बिहेपछि त झन् तपाईँले के गर्नुहोला?
मधु, तिमीलाई आफ्नो बुवासित सुख दुःखका कुरा गर्नु छ भनेर जान्छौ भने जाऊ, त्यसमा मैले तिमीलाई कहिले पनि रोक्दिनँ। तर तिमी जहाँ जाँदैछौ त्यहाँ तिम्रो सौतेनी आमा र इन्द्रे पनि त सँगै छन् नि, जसले तिम्रो र मेरो सम्बन्ध बिगार्नको लागि, सम्बन्ध भाँड्नको लागि अनि तिमीलाई र मलाई टाढा गराउनको लागि धेरै समय पहिलेदेखि र अहिलेसम्म पनि बल गरेर लागि परेका छन्।
त्यो मेरो समस्या हो बसन्ते, तपाईँको होइन। मलाई पनि राम्रोसित थाहा छ के गर्दा ठिक हुन्छ के गर्दा ठिक हुँदैन भनेर। अनि मैले मेरो सुरक्षा म आफै गर्न सक्छु। तपाईँले यो सब कुराको किन?
साथीहरू, जति पनि मधुले भने जस्तो त्यति सजिलो त छैन, तर पनि साथीहरू छोरी मान्छे हो र भने उता रेणु आमाले पनि सहरबाट गुन्डा मगाइसकेका छन् इन्द्रले, र पनि अब त्यतिजनासँग कहाँ सक्छन् र मधुले। साथीहरू, अब भने बिहे हुन्छ कि बिछोड हुन्छ साथीहरू? तपाईँ हामीलाई जान्नको लागि उत्सुकता भइसकेका छ साथीहरू। के लाग्छ साथीहरू, बिहे भएको राम्रो कि नराम्रो त जस्तो लाग्छ त्यस्तै कमेन्टमा कमेन्ट गरी पठाउनु होला है त।
चिन्ता गर्नुहुन्छ।
अनि मैले के भनेको छु र? तिमी जाऊ न त। तर
के तर? ठिक छ, यदि तपाईँले मलाई बन्धनमै राख्न खोज्नु भएको हो र बुवालाई भेट्न नजाओस् जस्तो लाग्छ भने म जाँदिनँ।